23 गते चाहिँ उहाँलाई सम्मान, स्वागत र परिचय
होइन? उहाँहरूलाई केपी ओलीको भाषण सुन्ने फुर्सद छ भने, शेरबहादुर देउवाको भाषण के अरे सुन्ने फुर्सद छ भने, प्रचण्डको भाषण सुन्ने फुर्सद छ भने हर्क साम्पाङको भाषण सुन्दा चाहिँ के हुन्छ त? ल एउटा
हाम्रो चाहिँ नि साड उभौलीको समापन हो।
हजुर
तर मेरो भनाइले सामान्य हो, तर भव्य र सभ्य बनाऊ भनेर मेयर साहबलाई पनि बोलाउनु खोजेको, तर उहाँले भ्याइदिनु भएन।
हजुर।
23 गते म आउँछु, त्यो समय म मिलाउँछु भन्नुभएको छ र त्यही कुरामा हामी खुसी नै व्यक्त गरेका छौँ।
भनेपछि अब समापन तपाईँहरूको कार्यक्रम पनि 24 ए कार्यक्रम चाहिँ समापन 24मै।
24मा हुन्छ, त्यो त सेटिङ भइसकेको कुरा हो।
हजुर, 24मै हुन्छ।
हजुर हजुर, 24
ए विशेष गरी चाहिँ भनेपछि तपाईँहरूले उभौलीको समापनमा किराँत र याएको टोली, हजुर चाहिँ अध्यक्ष हुनुहुन्छ, के नाम हजुरको?
समापन। हजुर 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 हजुर। उद्धव राई हो, उद्धव मणि राई।
हजुर। ए अब उहाँलाई नै किन हजुरहरूले निमन्त्रणा गर्नुभयो?
उहाँलाई हाम्रो राईहरूको चाहिँ नि मनपर्दो मेयर बन्नुभयो
हजुर।
र उहाँको धेरै कुराहरू भनौँ न, सबै कुरा त अहिले भन्न अब के भनिराख्नु, सबै कुरा मन पर्यो भनौँ न, सबै कुरामा सबै पर्छन् उहाँ।
हजुर।
हजुर,
अब याएखाले त्यही भएर उहाँलाई बोलाउन।
त्यही भएर हजुर
अब 23 गते चाहिँ के हुन्छ त कार्यक्रम?
23 गते चाहिँ उहाँलाई सम्मान, स्वागत र परिचय, उहाँले चाहिँ नि आफ्नो कुरा यस्तो यस्तो हुनुपर्छ भन्ने कुरा हामी उहाँको चेला बन्नु खोजेको हो।
हजुर।
उहाँले चाहिँ नि के के भन्नुहुन्छ त्यो हामी ग्रहण गर्ने हो, त्यही भएर बोलाएको हो।
भनेपछि त्यो दिन चाहिँ एउटा भनौँ न टिम बन्ने छ, जुन मेयर साहबले अहिले विभिन्न जिल्लाहरूमा बनाउँदै गइराख्नु भएको छ नि होइन, हर्क साम्पाङ रेभोल्युसन टिम।
हजुर हजुर हजुर
त्यो भनेको एक खालको काम गर्ने, श्रम गर्ने टिम हो त्यो।
हजुर,
तपाईँहरू पनि त्यो टिममा आबद्ध हुन खोज्नुभएको?
आबद्ध हुनु खोजेको।
हजुर।
धरानमा भइरहेको अभियानहरू त हेर्नुहुन्छ नि होइन?
हजुर,
त्यही अभियान हेरेर नै उहाँलाई बोलाइराख्नु भएको।
हो हो, त्यो पनि हो। किनभने यो राम्रो अभियान लाग्यो हामीलाई, राम्रो लागेपछि उहाँलाई बोलाएर चाहिँ नि उहाँले के के कसरी हुन्छ भन्ने कुरो उहाँबाट पाठ सिक्न, होइन, उहाँ गुरु थाप्न कसरी चाहिँ त्यस्तो हुँदो रहेछ, कसरी गर्न सकिँदो रहेछ भन्ने खातिर हामीले पनि केही गर्नु खोजेका छौँ धनकुटामा। पहिला कुरा त गुरु हामीले छान्नु पऱ्यो, गुरु राख्नु पऱ्यो। अनि त्यसो त अटोमेटिक नै हामीले गर्न खोज्दाखेरि त गरिने हो, तर मानिसको चेतना अलि एकैचोटि फुर्दैन। त्यही पनि राईको त 60 वर्ष काटेर मात्रै चेतना हुन्छ भनेर सुन्छु, तर हामी अहिले त मात्रै 17 वर्ष काटेर चेतना फुराउने कोसिस गरेको हो। 60 वर्ष काटेर त केही हुन सक्दैन भन्छु, तैपनि उही सल्लाह र मात्रै हुन्छ। तर 17 वर्ष काटेकोले त केही गर्नु सक्छ नि नवयुवकले भन्ने चेतना फैलाउनु खोजेको।
23 गतेको कार्यक्रम भनिसक्नुभयो होइन, के होला त त्यहाँ माहौल, जानकारी छ छैन? अब
जानकारी 23 गते त पेटिकै छैन। अब हामी आज 19 गते हो, 19, 20, 21, 22 सम्ममा सबैले चाहिँ त्यहाँनिर मिडियाबाटै यस्तो हाम्रो चाहिँ नि भएका सञ्चार माध्यमबाट हामी प्रशस्तै जिल्लालाई गर्ने हामी निदो गरिसक्यौँ।
स्ट्याटस पनि लेखिसक्नु भएको छ मेयर साहबले, जानकारी गराइसक्नु भएको छ, मतलब उहाँको फेसबुक, आधिकारिक फेसबुकमा पनि अहिले भर्खरै गराउनु भएको छ।
हजुर,
23 गते धनकुटामा आउँदै।
भर्खर गरेका छौँ अहिले नै,
अहिले भेट्नुभयो, छोटो समय भेट्नुभयो,
छोटो समयमा भेट
केही कुरा भयो त्यहाँ पनि
भयो। अब 24 गते मेरो श्रम दिन पर्यो, 24 गते म आउनु सक्दिनँ, मैले सरी म आउनु सक्दिनँ, तर तपाईँ कहिले भ्याउनु छ तैँले हामीले भन्दाखेरि तपाईँको समय कहिले मिल्छ भन्दाखेरि 23 गते मिल्छ शुक्रबार भन्नुभयो, लु हुन्छ त्यही दिन आइदिनु होला भनेर हाम्रो कुरा भइसक्यो हजुर।
कुरा भइसक्यो। भेट पहिलोचोटि होला सायद उहाँसँग।
हर्क साम्पाङसँग भेट त मेरो अगाडि पनि यहाँनिर साकेला यो सुनसरी जिल्लाको समापनमा राजेन्द्र राईले बोलाउनु भएको थियो, उहाँको अध्यक्ष, म पनि अध्यक्षको नाताले आएको थिएँ। त्यतिखेर उहाँ श्रम गरेर आउनुभएको थियो, त्यो मञ्चमा उहाँलाई आसीन गराउनु भयो, अतिथि गराउनु भयो, त्यतिखेर भेट भएको थियो।
हो,
मलाई याद छ, तर उहाँलाई याद नहुन सक्छ होइन, मैले पहिला नै चिनेको हो। तर आज चाहिँ उहाँले स्पष्ट चिन्नुभयो कि जस्तो लाग्छ। मैले त पहिल्यै चिनिसकेको। यहाँ आउने जितेन्द्र माम्पाङज्यू चाहिँ आइराख्नुहुन्छ, उहाँको साथमा आज आएको हो हामी।
ए माम्पाङ पनि आउनु भएको छ?
माम्पाङ होइन आउनु भएको छ, यहीँ बस्यो, गफ गरिराख्नुपर्छ, त्यो रातो टोपी क्याप र जाउँ है साथी हो त्यहाँ जाउँ भनेर, जाउँ न जाउँ भनेर उहाँ चाहिँ जितेन्द्र माम्पाङ चाहिँ हाम्रो जिल्ला होइन पालिका, पाक्रियास पालिकाको अध्यक्ष हुन्छ किरायाको, म जिल्लाको।
आज आउनु भएको छैन। ए
अनि जाउँ भनेर हामी आएको र उहाँसँग भेट गर्ने मौका पाइयो, खुसी लाग्यो। हजुरहरूसँग पनि यस्तो मिडियामा बोल्नु पाइयो, यो धेरै खुसीको कुरा हो। यसले हाम्रो धनकुटा जिल्लालाई श्रम गर्ने शक्ति सुम्निमा पारुङलाई दियोस्, सद्बुद्धि पलाओस्, हामीहरू राईहरूको बुद्धि फर्कियोस् भन्ने म भन्न चाहन्छु।
अब 24 गतेको लागि निम्तोको लागि आउनु भएको खास 23 गते यो जानकारी पनि पुगेको छैन होला सायद।
हो हो हजुर, छैन छैन हजुर।
अब के समय धरान रहनुहुन्छ कि गइहाल्नुहुन्छ? अब के छ, तयारीको लागि जानु पर्यो होला फेरि।
अब हामी हामी त फर्किनै हाल्ने यहाँनिर। अब हामी तपाईँ हामीसँग छुटेपछि एक सेकेन्ड पनि बस्दैनौँ। हामी भेडेटारमा एकछिन अल्मलिन्छौँ। भेडेटारमा चाहिँ नि साँगुरीगढ गाउँपालिकाले समापन उधौली चाडको चाहिँ समापन गर्छौँ, आइदिनु होला जिल्लाबाट भनेर मलाई डाकेको छ। अनि मेरो साथमा उहाँहरू हुनुहुन्छ, त्यहाँनिर समापन कार्यक्रममा एकछिन रहेर हामी धनकुटा पुगिहाल्छौँ।
ठ्याक्कै म अन्तिममा आइगएँ होइन।
हजुर,
मेयर हर्क साम्पाङलाई तपाईँ व्यक्तिगत हिसाबमा चिनेको व्यक्ति कस्तो हो ठ्याक्कै भन्नु पर्यो भने कसरी चिन्नुहुन्छ?
राम्रो, एकै शब्दबाट बोल्दाखेरि उहाँ धेरै राम्रो भनेर चिने। अब राम्रोमा अब के के राम्रो भन्नुहुन्छ भने
अलिअलि यसो थोरै जिस्ट कुरा।
अब राम्रोमा के के राम्रो भनेपछि अघि पनि मैले भने र सबै कुरो राम्रो हो, तर उहाँको गर्ने खट्ने र चाहिँ नि अर्कालाई चेतना फैलाउने काम उहाँको धेरै राम्रो। जो यहाँनिर चाहिँ नि उहाँले गरिराख्नु भएको कुराहरू प्रशंसनीय छ, सबैले चित्त बुझ्ने खालको। अब कसैले दोष रोपण गर्ने खालको काम अहिले पिटिकै छैन। अब हर्क साम्पाङ यति हो कि उहाँ मुलायन हुनुहुन्न भनेर विरोध गर्छन्। मैले उहाँको उत्तर चाहिँ के दिन्छु अरूलाई भने, उहाँ मुलायन भएको भए धरानमा मेयर भएर टिक्नु सक्नुहुन्न थियो, किन पार्टीहरूको चेपमा उहाँनिर अगाडि मेयर बन्नुभएको छ। ए ठिकै छ, यस्तो र उस्तो भन्नु भने त पार्टीहरूले त उहाँले चेप्टाएर के के गरिसक्नुहुन्छ नि, त्यसको लागि स्ट्रङ पनि हुनुपर्छ। उहाँको स्ट्रङ त राम्रो छ, त्यसले गर्दाखेरि उहाँले टिकट भएको छ, धरानलाई उहाँले चाहिँ हाराभारो बनाउनु भएको छ। त्यही भएर हर्क साम्पाङको कुरा सबैले रुचाउँछ।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, सेवा सेवा, हजुर, हस्, व्यापक खतरा हुनेछ।
अब हामी 23 गते धनकुटामा फेरि भेट्नेछौँ व्यापक रूपमा। खतरा आउनेछ त्यहाँ, खतरा आउँछ।
ल ल, वर्षाको होस्।
हस् हस्, thank you so much.
हस् हस्।
दर्शक महानुभाव, यति बेला।
अब खतरा हुनेछ भने कि खतरामा
तर पनि अब के अरे त्यो कति हुन्छ, कति सङ्ख्यामा मान्छेहरू उपस्थिति हुन्छन् होइन भन्ने विषयमा चाहिँ अब हामी हाम्रो तर्फबाट सभ्य र भव्य नै बनाउने हो। सभ्य र भव्य भनेको जनताहरू धेरै आयो भने भव्य भयो, झगडाहरू केही भएन, राम्रोसँग कार्यक्रम सुरुदेखि अन्त्यसम्म भयो भने त्यसलाई सभ्य भनिन्छ होइन। हाम्रो अब आयोजकले चाहिँ सभ्य र भव्य नै बनाउने हाम्रो सोच हो र आइदिनुहोस्, तपाईँहरूले चाहिँ सभ्य र भव्य बनाइदिनुहोस्, हर्क साम्पाङको कुरा सुनिदिनुहोस्, हर्क साम्पाङलाई नजिकबाट तपाईँहरूले हेर्नुहोस्, चुम्नुहोस्, हात मिलाउनुहोस्, गफिनुहोस् भन्ने हाम्रो कुरा हो आयोजकको।
भनेपछि हर्क साम्पाङको अ रेभोल्युसन टिममा अनि उहाँले सुरु गर्नुभएको यो श्रम अभियानमा जोडिन धनकुटावासीहरू एकदम आतुर हो, तपाईँहरू एकदम आतुर हो।
हामी त म त धेरै पहिलादेखि नै हो, मेरो त पहिलेदेखि नै के छ, श्रम गरे देश बन्छ, भ्रष्टाचार गरे देश कङ्गाल बन्छ, त चोइस तपाईँको भने म त एक्साइटेड नै हो यो विषयमा गर्नै पर्छ भन्ने हो।
हजुर
तर अरू अब मान्छेहरू के कति आउँछ होइन, अब अहिले दलले नछुएको मान्छेहरू छैन, कोही कोही चाहिँ एमाले भएका छन्, कोही काङ्ग्रेस भएका छन्, कोही माओवादी भएका छन्, कोही साना साना पार्टीमा लागेका छन्।
हजुर हजुर
अब अब ती मान्छेहरूलाई चाहिँ देशभन्दा ठुलो पार्टी, बाउभन्दा ठुलो पार्टी, आमाभन्दा ठुलो पार्टी, दाजुभन्दा सबैभन्दा ठुलो पार्टी भनेर उहाँ लिनु भएको छ। अब हामीले चाहिँ धेरै मान्छे भेला पार्ने हो, आह्वान सबैलाई गर्नु हो। देश ठुलो हो, पार्टी ठुलो होइन, पार्टीभन्दा जाति ठुलो हो होइन। पार्टी त भोलि तपाईँको यहाँनिर एकदलीय व्यवस्था घोषणा गर्नु साथै पार्टी त सिद्धिन्छ होइन। एकदलीय चाहिँ व्यवस्था पञ्चायती व्यवस्था जस्तै आयो भने त दल सिद्धिन्छ, तर जाति त सिद्धिँदैन। देश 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 ठुलो हो, जाति ठुलो हो, त्यस पछाडि थर्डमा चाहिँ पार्टी हो भन्ने मेरो भनाइ छ। तर यहाँ हाम्रा चाहिँ साथीहरूले, बुद्धिजीवीहरूले चाहिँ के गरेका छन् भने होइन, पार्टी ठुलो हो, बाबुभन्दा पनि पार्टी ठुलो हो, आमाभन्दा पनि पार्टी ठुलो हो, देशभन्दा पनि पार्टी ठुलो हो, जातिभन्दा पनि पार्टी नै ठुलो हो भनेर उहाँले बुझ्नु भएको छ। त्यो बुझाइले गर्दाखेरि उहाँहरूले कति अब चाहिँ स्वतःस्फूर्त हर्क साम्पाङ ए रेभुलेसनमा जोडिन चाहनेहरूलाई कति सहज वातावरण गर्नुहुन्छ होइन। अब त्यहाँ गइस् भने अब चाहिँ हरेक कुराहरू त्यो
पार्टीहरूले त कारवाही गर्ला भन्ने हुन्छ।
कारबाही गर्छ, धम्की दिन्छ, भोलि गएर मैले दिएको सुविधा सबै खोसेर लिन्छु भन्छ होइन।
अह।
उनीहरूको त साम दाम दण्ड भेद अपनाउँछ नि त।
ओहो।
त्यसो भएको हुँदाखेरि अब उहाँहरूले, अब मैले त उहाँहरूलाई के भनेको छु भने काङ्ग्रेसको भाग खोज्नको लागि पनि हामीले यो गरे होइन, माओवादीको भाग खोज्न पनि यो गरेको होइन, कसैको भाग खोज्नको निम्ति गरेको होइन।
अह। अह।
यो हर्क साम्पाङ ए रेभोल्युसन टिम भनेको चाहिँ धनकुटामा गठन भएको चाहिँ खालि श्रम गर्नको निम्ति, श्रम गरौँ, देश विकास गरौँ, सुखी नेपाली समृद्ध नेपाल बनाऊँ भन्ने अभियान नै हो।
अह।
त्यही अभियानको लागि नै हर्क साम्पाङ ए रेभोल्युसनमा हामी जोडिन लागेको हो।
अह।
त्यो काङ्ग्रेसको भाग खोज्ने हो। तपाईँहरूले नेता हुनुहोस् न, भइगयो त। भोलि काङ्ग्रेसको साथीहरू पनि आएर, माओवादीको एमालेको साथीहरू पनि आएर श्रम गरे भइगयो त हर्क साम्पाङसँग।
अह।
हिजो अहेन्द्र विक्रम बेगा चाहिँ यहाँको धरान उपमहानगरपालिका उपमेयर आउनुभयो, श्रम गर्नुभयो, कसले रोको त?
अह। अह।
ल सबै काङ्ग्रेस एमालेकै साथीहरू आफ्नो झन्डा ल्याउनुहोस्, ब्यानर ल्याउनुहोस्, हँसिया हतौडा ल्याउनुहोस् र तपाईँको चाहिँ त्यो श्रम गर्नुहोस् न त, श्रम गरौँ न त, के भयो त?
अह। तर काम श्रम चाहिँ गर्नु पर्यो।
हर्क साम्पाङले चाहिँ गर्ने मिल्ने, उनीहरूले चाहिँ गर्न नमिल्ने, खालि भाषण मात्रै ठोकेर हुन्छ त?
अँ।
अनि गर्ने मान्छेलाई पनि किन चाहिँ हर्क साम्पाङ रेभोल्युसनमा जोडिस् भनेर हुन्छ त?
अँ।
आफू पनि नगर्ने, गर्ने मान्छेलाई पनि गर्ने, के गर्ने त? बाहिरबाट पैसा ल्याउने, अमेरिकाबाट ल्याउने, अनि लिएर चाहिँ यहाँनिर आफ्नो ठेकदारलाई लाउने, अनि आफू कमिसन लिने, अनि त्यहाँ त्यसरी देश चल्छ त, त्यसरी विकास हुन्छ त? श्रम त गर्नु पऱ्यो नि त उहाँहरूले पनि होइन।
हजुर।
आफू पनि नगर्ने, अरूलाई पनि गर्नु नदिने त भएन। म त अनुरोध गर्छु धनकुटावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, नेपाल राज्यभरि बसोबास गर्ने दाजुभाइ दिदीबहिनीलाई के गर्छ भने तपाईँहरू आउनुहोस्, पार्टीकै झन्डा बोकेर आउँदा भइगयो त, पार्टीकै झन्डा बोकेर आएर चाहिँ श्रम गर्दा भइगयो त। ओहो एमाले राम्रो गर्यो, काङ्ग्रेसले राम्रो गर्यो, अहिले त जनताले त त्यही त चाहेको छ, जसले राम्रो गर्छ।
आफैले सुरु गर्दा पनि भयो।
आफैले सुरु गर्दा भइगयो त, आफ्नो आफैले सिडी के अरे श्रम गर्दा भइगयो त। केपी ओलीले प्रधानमन्त्री भएर चाहिँ चाइनाको चाहिँ के अरे राष्ट्रपति सी जिनपिङले चाहिँ बेल्चा हान्ने, केपी ओलीले चाहिँ बेल्चा नहान्नु भन्ने कहाँ लेखेको छ त? गर्दा भइगयो त, देशको माया भयो। उस आफू सक्दैन भने उसको कार्यकर्ता जाऊ श्रम गर, हर्क साम्पाङले त्यहाँ कोकामा गर्दैछ भने तिमीहरू चाहिँ गएर यता चाहिँ बरा क्षेत्रमा गर होइन, अथवा यहाँ चाहिँ तपाईँको चाहिँ विष्णु पादुकामा गर्दैछ भने यतापट्टि चाहिँ केराबारीतिर चाहिँ काङ्ग्रेस एमाले गर्दा भइगयो त, भएन। श्रम गर्नु, देशको माया गर्नु, माया छ भने त श्रम गर्नु पऱ्यो नि त। अनि खालि हर्क साम्पाङलाई खेत्ने पेल्ने होइन, लखेट्ने त्यसरी हुन्छ त? आफू पनि गर्नु पऱ्यो, गर्नु नगर्ने अरूलाई पनि गर्नु नदिने चाहिँ गर्नु भएन। धनकुटाको हकमा म नेपाली दाजुभाइ तथा दिदीबहिनी, सचेत धनकुटावासी दाजुभाइ दिदीबहिनी म हार्दिक अनुरोध गर्छु कि श्रम गर्नुहोस्, काङ्ग्रेस एमालेकै माओवादीकै झन्डा बोकेर श्रम गर्नु, श्रम गरौँ, सबैलाई म त आह्वान त्यही गर्छु।
यो तपाईँको जस्तो सोच, तपाईँको जस्तो यो जुन छ नि दृष्टिकोण, यो कतिजनामा यस्तो होला धनकुटामा अथवा कति होला नि, के अनुमान केही लाउन सकिन्छ? मतलब अघि तपाईँले भने जस्तै कोही न कोही पार्टीमा आबद्ध छन् होइन, यो स्वतन्त्र विचार राखेर यसरी श्रम गर्नुपर्छ भन्ने विचार राखेर हर्क साम्पाङको बाटोमा अथवा उहाँले भनेको यो अभियानमा सहभागी हुनुपर्छ भन्ने सोच कतिको होला?
मान्छे अब ठ्याक्कै म जनताको मनमा पस्न सक्दिनँ, तर मैले सत्य कुरो चाहिँ के छ भन्दाखेरि जो वैदेशिक रोजगारमा गएका छन्, जानुभएको छ, उहाँहरूले चाहिँ एकदम हर्क साम्पाङको समर्थन सपोर्ट गरिराख्नु भएको छ।
हजुर। हजुर।
जो चाहिँ काङ्ग्रेसको एमालेको माओवादीको आशीर्वाद लिएर जागिर खानु भएको छ, उहाँहरूले चाहिँ आफू भोलि मलाई चाहिँ मेरो जागिर पो जाने हो कि, मलाई चाहिँ दिएको पाए पो खोज्ने हो कि भन्ने त्रासले अब अलिकति खराब खराब टिप्पणी गरेको चाहिँ म सुन्छु।
अह।
तर जे होस्, म के भन्न चाहन्छु भने हामी टिम बनाएरै छाड्छौँ, तर राम्रो टिम बनाउँछौँ, एकदम विश्वासिलो पात्रहरूलाई मात्रै हामी जोड्छौँ।
हजुर। अँ
ठुलो चाहिँ समूह लिएर गएर भोलि गएर त्यो चाहिँ काम गर्न नसक्ने टिम हामी बनाउँदैनौँ। सानो होस्, 6 जना, 10 जना, 15 जना, 20 जना जतिको होस् हामी बनाउँछौँ, तर स्वतः स्फूर्त खुलेर आउने मान्छे।
अँ
तर त्यो टिममा हर्क साम्पाङ एरिएसन टिममा नबस्ने साथीहरूले पनि आएर हर्क साम्पाङको कुरो सुन्दा त भयो नि, होइन?
अँ
उहाँहरूलाई केपी ओलीको भाषण सुन्ने फुर्सद छ भने, शेरबहादुर देउवाको भाषण के अरे सुन्ने फुर्सद छ भने, प्रचण्डको भाषण सुन्ने फुर्सद छ भने हर्क साम्पाङको भाषण सुन्दा चाहिँ के हुन्छ त?
अँ हजुर।
ल एउटा ढुङ्गा बोकेर रात दिन श्रम गर्ने मेयरको चाहिँ कुरा सुन्दाखेरि उहाँहरूलाई के बिग्रिन्छ त? उहाँहरूको कान कुहिने त होइन होला, होइन?
होइन हो।
आएर सुन्दा त हुन्छ नि त। अनि खालि मेरो पार्टी नै ठुलो, मेरो जातिभन्दा देशभन्दा ठुलो पार्टी नै भनेर मात्रै त भएन नि।
अँ
अहिले के भइरहेछ देशमा त भन्ने कुरो त अब त तिनै कर्मचारी, तिनै बुद्धिजीवी, तिनै शिक्षक, तिनै चाहिँ तपाईँको समाजसेवीहरूले त अब ठन्डा दिमागले सोच्नु पऱ्यो नि त, देश कहाँ पुगिसक्यो त?
अँ
अहिले कुरा गर्दै गर्दै जाने हो भने यहाँ दिनमा एउटा मन्त्रीले 50 लाख पैसा बुझेको चाहिँ कुराहरू सुनिन्छ, कहाँ पुग्यो त?
आइसक्यो होइन?
त्यसो भए जे पनि गर्दा हुन्छ त। भोलि गएर ल त्यो ठिक छ के अरे, भोलि गएर चाहिँ यहाँ दिनडाय मान्छे मार्दा मार्दा पनि मान्छे चुप बस्छ त, बस्ने स्थिति आउँछ के? हामी त्यतिखेर पनि टुलु टुलु हेरेर बस्ने त न?
काण्डै काण्ड अरबौँ भ्रष्टाचारको कुरा छ नि उहाँ, हेर्नु एयरपोर्टको कुरा हेर्नुहोस्, त्यस्तो छ स्थिति होइन।
त्यस्तो स्थिति छ। अनि हामी बुद्धिजीवीहरू चाहिँ अलिकति पढी लेखेका, अलिकति समाजसेवी शिक्षकहरू, कर्मचारीहरू चाहिँ मेरो जागिर जाला कि भनेर आँखा बन्द गरेर, कान बन्द गरेर बस्नु मिल्छ त? बस्नु मिलेन। अब साथसाथ सत्य स्वीकार गर्नु पर्यो। जात के अरे सबैभन्दा ठुलो देश हो, देश विकास हुने भनेको श्रम गरेर देश विकास हुन्छ भन्ने मानसिकता सबैले विकास गर्नु पर्यो, होइन?
भोलि यो 23 गतिको कार्यक्रम चाहिँ कहाँनिर हुन्छ? यो भेन्यू चाहिँ कहाँ?
अब हामी ठ्याक्कै तपाईँहरूलाई हाम्रो दुई ठाउँ छ, एउटा साकेला एलम्बर चोक साकेला पार्क छ, जहाँ हाम्रो भवन बन्दैछ किराँत राई आएकाको, त्यहाँ अलिकति ठाउँ साँघुरो छ, हामी टुडी खेलमा पनि गर्न सक्छौँ, होइन?
हजुर।
अन्य ठाउँमा अब हामी यो तिनजना हामी स्पेसल अहिले खुलेर हामी आएको छौँ।
हजुर।
हामी चाहिँ एउटा 2-3 दिनको अब चाहिँ एक्सर्साइज गरिसकेपछि हामी एउटा कति हुन्छ त मास, अब जस्तै टुडी खेलमा कार्यक्रम गरिएला भरे 25 देखि 30 जना मान्छे भइदिएला, त्यसको पनि अर्थ रहँदैन।
हजुर। रहँदैन।
अब आकलन एउटा त गर्नु पर्यो नि त।
अँ
अब कति चाहिँ गर्ने त भन्दाखेरि अब धेरै हुने भयो भने टुडी खेलमा गर्दा पनि भयो, अब थोरै हुने भयो भनेदेखि चाहिँ अब तपाईँ कुनै साकेला पार्कतिर गर्दा भयो, कुनै चाहिँ तपाईँको हलमा गर्दा पनि भयो।
हजुर।
त्यो चाहिँ तपाईँको मास कति आउँछ त भन्ने एउटा अनुमान हुन्छ नि त। अब जस्तै फोन गरिन्छ आफ्नो साथीभाइहरूलाई, साथीभाइहरूलाई आउँदाखेरि बुझिन्छ नि त, फल्नालाई फल्नाले फल्ना पनि आउने रहेछ, फल्ना पनि आउने रहेछ भनिसकेपछि त्यो चाहिँ हामी गएर अब निश्चित रूपमा चाहिँ को को टिममा बस्ने, होइन, को को पोस्टमा।
अँ अँ तयारीमा लाग्नुहुन्छ। हजुर।
अब सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने पदको कुरो, यहाँ चाहिँ अब अध्यक्षको कुरा आउँछ।
अँ अँ
अब अध्यक्ष को बन्ने त भन्ने कुरो आउँछ, होइन? अब बा हामी तिनजना बाहेक अर्को मान्छे फाट मलाई अध्यक्ष चाहियो भनेर टेबल ठोक्न आउला, होइन? यहाँ त त्यो हो नि त, ठुलो भाग लिनको लागि गर्जेर आउने हुन्छ, होइन? त्यसो भएको गर्दाखेरि अब हामी टिम बस्छौँ। टिम बसिसकेपछि को कोले के के जिम्मेवारी लिने, कति मान्छे आउँछ त अनुमानित एउटा चाहिँ आँकडा तयार गरेर हामी चाहिँ कुन ठाउँमा गर्ने। अहिले हामी टुडी खेलमा गर्ने भनौँला, टुडी खेलमा गर्ने भनौँला, भरे स्वतन्त्र नागरिक समूह रे हर्क साम्पाङ ए रेगुलेसन टिम बनाउनको लागि चाहिँ 25 जना मान्छे होला। अनि मान्छेले के भन्छ, ल 25 जना मान्छे भएर कार्यक्रम तमासा देखाएर टुडी खेलमा भन्ला, होइन? त्यो चाहिँ समय र परिस्थितिमा गर्ने हो। तर 23 गते धनकुटा सदरमुकाममा कार्यक्रम हुन्छ। ठाउँ स्थान चाहिँ हामी तपाईँहरूलाई पछि बताउने नै छौँ।
अहिले तपाईँ धनकुटामा रहँदै गर्दाखेरि त्यहाँ मेयर हर्क साम्पाङ अनि उहाँको यो अभियानबारे के कस्तो चर्चा हुन्छ त्यो जिल्लामा, धनकुटामा?
अब जिल्लामा अहिले तपाईँको स्कुलिङ अनुसार त कस्तो स्कुलिङमा मान्छे हुर्केको छैन। अहिले धेरै चाहिँ साथीहरूलाई चाहिँ काङ्ग्रेस र एमाले माओवादी नै ठिक लागिरहेको छ उनीहरूलाई।
अँ
अब हामी चाहिँ पार्टी छोडेर ए यता भनेर हामी ए अब भनेर हामी हिँडेको मान्छेलाई चाहिँ अब यो ठिक छैन भनेर लागिरहेको छ, होइन? हामीलाई हर्क साम्पाङले गरेको कार्य, श्रम गरेको, धराने जनताले चाहिँ श्रम गरेको, सचेत नागरिकले श्रम गरेको उचित लागिरहेछ, राम्रो लागिरहेछ, 100% सही हो भनेर लागिरहेछ। उनीहरूलाई 100% गलत हो भनेर लागिरहेछ। अब केही केही साथीहरूले चाहिँ के छ भने होइन कसरी जोडिने हो भनेर पनि भनेको छ।
हजुर।
तर अब तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ अहिले पार्टीको स्कुलिङले गर्दाखेरि लगभग 70% मान्छेहरू चाहिँ अब चाहिँ होइन हर्का साम्पाङले श्रम गरेर ठिक गरेन भन्ने नै उनीहरूको छ। र हामी 30%लाई चाहिँ होइन ठिकै गरौँ, राम्रै गरौँ भन्ने छ, त्यो छ।
हजुर, पक्कै पनि हुन्छ सर, तपाईँहरूलाई 23 गतिको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछौँ।
हजुर, अब मैले तपाईँलाई के भने मैले तपाईँहरूलाई के भने सम्पूर्ण मिडिया प्रेमीहरू, सम्पूर्ण पत्रकारज्यूहरूले, युट्युबर पत्रकारज्यूहरूले, सबै चाहिँ अनलाइन मिडियाहरूले पनि धनकुटामा चाहिँ 23 गते हर्का साम्पाङ आउनुहुँदैछ, त्यहाँ हर्का साम्पाङ ए रेभुलेसन टिम गठन हुँदैछ भनेर व्यापक तपाईँहरूले पनि प्रचार प्रसार गरिदिनु पर्यो र आफ्नो साथीभाइहरूलाई पनि अनुरोध गरेर तपाईँहरू पनि मिडियाकर्मी साथीहरू पनि समय मिलाएर 1-1.5 घन्टा समय मिलाएर आइदिनु हुनको लागि म हार्दिक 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 अनुरोध गर्दछु।
हजुर, जाँदा जाँदै के छ कुरा? हजुर हजुर,
सेवा जितेन्द्र माङपाङ राई।
धन्यवाद। जितेन्द्र।
हजुर।